GTM Online TV।
Subscribe गरिदिनुहोस्।
हाम्रो समयको अभावको कारणले गर्दा हामी ब्याज वितरण गर्दै गर्दा स्वागत मन्तव्य राखिदिनु हुन म बलबहादुर खवासज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं आज यस सहकारी शिक्षा तथा क्षमता अभिवृद्धि कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नगर प्रमुख श्री सञ्जय कुमार तुम्माफेज्यू र विशेष अतिथि यस म्याग्लुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू श्री टेक कुमार रेग्मीज्यू, त्यसै गरी अतिथि रोजगार संयोजक श्री नवीन कुमार खतिवडाज्यू, त्यसै गरी सहकारी संस्थाका शाखा नगर शाखा प्रमुख श्री यशोदा सिटोलाज्यू लगायत यस सहकारी रोजगार बहुउद्देश्य सहकारी संस्थाका सेयर सदस्यज्यू एवं शुभेच्छुक सहकारी शिक्षामा आबद्ध हुनु आउनुभएका कृषक सदस्यज्यूहरूमा मेरो यो सहकारी बहुउद्देश्य सहकारी संस्थाको लिमिटेडको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु।
प्रशासकीय अधिकृत तथा प्रशिक्षक श्री टेक कुमार रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहकारीको भावना सहकारीका केही मान्यताहरूबाट विकास हुँदै आएको हो। यसमा प्रजातान्त्रिक व्यवहार, आर्थिक सहभागिता, ऐक्यबद्धता जस्ता महत्त्वपूर्ण कुराहरू समावेश भएका हुन्छन् र यो मूलतः सहकारीहरूको उदय कसरी भयो भन्दाखेरि विकसित देशहरूमा बढी उत्पादनमा संलग्न हुँदाखेरि श्रमिक वर्गको अथवा समुदायको तल्लो वर्गको शोषण बढी भयो। त्यो शोषणबाट बच्नको लागि सहकारीहरू मार्फत आफ्ना कुराहरू राख्ने, आर्थिक रूपमा सक्षम हुँदै जाने भन्ने उद्देश्यले यो सुरुवाती भएको हो। हाम्रो जस्तो कम विकास भएको देशमा मूलत कृषिको उन्नति र विकासको लागि सहकारीको परिकल्पना गरिएको थियो। अब यही कुरालाई नेपालको संविधानले सरकार, निजी क्षेत्र र सहकारी गरेर तीन खम्बे नीतिको अवलम्बन गरेको छ। समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ। हो, त्यहाँ पुग्ने सबैभन्दा सुनौलो, सजिलो र सहभागितामूलक बाटो भनेको नै एउटा खम्बा सहकारी हो। त्यसले गर्दाखेरि हामीहरू सबैको, सहकारी अभियन्ताहरूको, सहकारी सदस्यहरूको आर्थिक उन्नति, आर्थिक सहभागिता सँगसँगै ती कुराहरू हासिल हुने बाटोमा जान्छन् र यो कुरालाई मध्यनजर गरेर अब अहिले नगर प्रमुखजीले पनि भन्नुहुन्छ, म्याग्लुङ नगरपालिकाले कृषिमा लगानी गर्ने कार्यलाई उच्च प्राथमिकता र सहजीकरण गर्दैछ। त्यसको लागि ब्याङ्कबाट एकदम कम्ती ब्याजमा ब्याज अनुदान 5-6% सम्म ब्याज अनुदान प्राप्त गरेर कृषिमा लगानी गर्न सकिन्छ। हाम्रो म्याग्लुङ नगरपालिकाको हावापानी भूगोल अनुसार किवी, एभोकाडो, जापानिज नास्पाती, खसी, फर्सी सबै खालको उत्पादन यहाँ हुनसक्छ। त्यसमा हाम्रा सहकारीहरूका प्रयासहरूलाई अगाडि बढाउन आवश्यक छ। हो, त्यसको लागि हामीहरू कटिबद्ध हुनु परेको छ र यिनै कुराहरू मैले अहिले उद्घाटन सत्रमा राखेँ। बाँकी कुराहरू यहाँहरूसँग प्रशिक्षण सत्रमा अन्तर्क्रिया गर्नेछु र यी कुराहरू राख्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
म्याग्लुङ नगरपालिकाका प्रमुख श्री सञ्जय कुमार तुम्माफेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थोरै पुँजीहरू समष्टिगत रूपमा भेला गरेर ठुलो पुँजी हुन्छ, त्यो लगानी गर्न सकिन्छ। यसको उत्पत्ति स्वाभाविक रूपमा पहिला शोषक सामन्तीहरूले 5 टके 10 टके ब्याज लगाउने, तमसुक च्यात्ने, तमसुक बढाउने, यो नयाँ पुरानो प्रविधिहरूको अन्त्यको लागि सहकारीमा रिभोल्युसन भयो। यो संस्थागत परिपाटीमा आउनुपर्छ, जसले गर्दाखेरि सबैले को लगानीको महसुस हुनुपर्छ। एउटा सहकारीमा सबैको लगानी हुन्छ, त्यसले चाहिँ ब्याज कम ब्याजमा चाहिँ लगानी गर्छ। अहिले त्यस्ता साहु महाजनहरूको अन्त्य भएको छ सहकारी स्थापना भइसकेपछि। र नेपाल सरकारले पनि सहकारीलाई तीन खम्बे नीति अन्तर्गत एउटा खम्बाको रूपमा लिएको छ र सहकारीले सबै विकासका समृद्धि गर्ने पाटोमा लागत सहभागिता गरेका छन्। सहकारी संस्थाहरू कोही नाफामूलक सहकारी संस्था हुन्छन् भने कोही सेवामूलक सहकारी संस्था हुन्छन्। कान्तिपुर रेडियो टेलिभिजन पनि सहकारी संस्था हो। त्यस्तै ठुल्ठुलो सहकारी संस्था करोडौँ अर्बमा चाहिँ सञ्चालन भएको छ। हाम्रो तेह्रथुम जिल्लामा निकै ठुलो थुप्रो रूपमा सहकारी संस्था छ र त्यसमा पनि म्याङ्लुङ म्युनिसिपालिटीमा चाहिँ नि 30-32 जना सहकारी संस्था क्रियाशील अवस्थामा छ। र त्यो सहकारी संस्थालाई क्षमता अभिवृद्धि गर्ने क्रममा जुन यो ट्रेनिङ छ यो स्वाभाविक रूपमा राम्रो हुन्छ। व्यवस्थापकीय पक्ष राम्रो भयो भने त्यो सहकारी संस्था फस्टाएर फुलाएर जान्छ। व्यवस्थापकीय पक्ष गलत भयो भने सहकारी संस्थाका मान्छेहरू जेल जाने, त्यहाँको आर्थिक अपचलन भएपछि त्यहाँको आर्थिक क्रियाकलापमा डुब्ने, सहकारी डुब्ने हुन्छ। र त्यो सहकारी संस्थालाई पनि हामीले त्यस्तरी नहोस् भनेर म्याङ्लुङ म्युनिसिपालिटी नगरपालिकाले सहकारी ऐन संशोधन गरिरहेको छौँ अहिले, जसले त्यो ऐन लागू भइसकेपछि त्यो सहकारी संस्था डुब्दैन। ऋण प्रवाह गर्दाखेरि जवानी साँची राखेर ऋण प्रवाह गरिन्छ, त्यो मान्छेले तिरेन भने जवानी गर्ने मान्छे पनि पर्छ। यदि त्यो सहकारी संस्थाको पैसा खाएर भाग्नु खोजियो अथवा केही गर्नु खोजियो भने पनि त्यसले पाउने सेवा सुविधा स्थानीय सरकारबाट पाउने सेवा सुविधाबाट वञ्चित गराइन्छ। फर इक्जाम्पल, नाता प्रमाणित, नागरिकता सिफारिस, त्यसले त्यो सहकारी संस्थाको पैसा खाएको छ, तिरेको छैन भने त्यो स्थानीय सरकारबाट दिने सेवा सुविधाबाट वञ्चित हुन्छ। त्यो व्यवस्थापकीय पक्ष राम्रो हो भने सहकारी संस्था डुब्दैन। त्यसै कारणले यो सहकारी संस्थामा नेपाल सरकारले युवा स्वरोजगारको कार्यक्रम सञ्चालन गरेको छ। अहिले त्यो नगरपालिकालाई पहिला सिडिओको अध्यक्षतामा थियो भने अहिले नगरपालिकामा आएको छ। त्यस्तोमा पनि यो सहकारी संस्थाले अगाडि प्रस्ताव लिएर आओस्, त्यसमा हामी पूर्ण साथ सहयोग गर्नेछौँ। व्यवस्थापकीय पक्षमा पनि हामीले सहकारी संस्थालाई ऐन संशोधन गरेर केही कार्यक्रमहरू इन्भल्भ गराएको छौँ। सायद म्युनिसिपालिटीले पनि त्यो कार्यक्रम तपाईँहरूलाई सहभागी गराउँछन्। र ठाउँ ठाउँमा सहकारी संस्था के को लागि सहकारी संस्था गोष्ठी सेमिनार मात्र होइन, त्यो सहकारी संस्थाले इम्प्लिमेन्टेसन कार्यान्वयन गर्नु पर्यो। त्यो कार्य सहकारी संस्थामा यदि तपाईँ इन्भल्भ हुनुभएको छ भने त्यहाँबाट पैसा लिनुभयो भने त्यो ठिक ठाउँमा प्रयोग गर्नु पर्यो। के को लागि दोकान खोल्छु, पैसा सहकारी संस्थाबाट कम ब्याजमा दोकान खोल्नु पर्यो। भैँसी किन्छु, भैँसी किन्नु पर्यो। बाख्रा पालन गर्छु, बाख्रा पालन गर्नु पर्यो। त्यो पैसाबाट ल्याएर बर्थडे, ह्याप्पी बर्थडे अनि बिहेसिया गऱ्यो भने सक्यो, डुब्यो त्यो। अनि त्यहाँ मात्र होइन, यदि त्यो सहकारी संस्थाले लगानी गरेको छ, भैँसी किन्नु लगानी गरेको छ भने त्यहाँनिर सङ्घीय सरकारले चाहिँ 75% चाहिँ बिमा गरिदिएको छ भने हामी स्थानीय सरकारले चाहिँ 25%, 100% बिमा हुन्छ। त्यो राम्रो काम भएको छ भने त्यो सहकारी संस्था एउटा भैँसी किन्नुभयो, भैँसी किन्यो भने त्यो अचानक मऱ्यो भने त्यसको बिमा हुन्छ, त्यसको पैसा पाइहाल्नुहुन्छ। त्यस कारण सही सहकारी संस्था सही ढङ्गमा गयो भने त्यो सहकारी संस्था फस्टाउँछ, फुलाउँछ। यो रोजगारी बहुउद्देश्य सहकारी संस्थाले समृद्धिसित कार्यक्रम पहिला गरेको थियो, धेरै राम्रो पोजिटिभ कार्यक्रम हो। त्यो कार्यक्रममा सहभागी हुने सायद यहाँ आउने सबै केही मान्छेहरू हुन्छ। त्यो ट्रेनिङ लिएर के त्यो सर्टिफिकेट थन्काएर बस्ने होइन, त्यो सर्टिफिकेट अनुसारको काम गर्नु पर्यो। त्यो काम गर्नको लागि नेपाल सरकारले 2% 3%मा चाहिँ वित्तीय संस्थाले ऋण प्रवाह गर्छ। केही चिज त गर्नु पर्यो। अघि मैले भने जस्तो बर्थडे सर्डे होइन, राम्रो काम गर्नु भने त 3%मा अझ महिला दिदीबहिनीहरूलाई अझ सहुलियत ब्याज दरमा दिन्छ।
हुन्छ, हामी समयको बावजुदले गर्दा हामीले कार्यक्रमलाई धेरै छोट्याएका छौँ र यो खुल्ला सत्रको समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष श्री दिल्ली राम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुँदाहुँदै नै प्रमुख अतिथि विशेष अतिथिहरूको व्यस्तताले गर्दाखेरि हामीलाई कार्यक्रमको बारेमा पुरै प्रश्रय दिने हाम्रो नितेशजीले को पालो थियो, हामीले छुट्याउने जमर्को गऱ्यौँ। सहकारी एउटा हामी अघि प्रमुख अतिथि भने थोपा थोपाले सागर बन्छ भने जस्तै तपाईँ हामी सहकारी भनेको थोरै थोरै पुँजीले केही वर्ष अगाडि बेङ्गलोरमा कोही दुख बिरामी हुँदाखेरि मान्छेले आर्थिक स्थितिको अभावले गर्दाखेरि सुन धितो राखेर मान्छेले आफ्नो उपचारको खर्च गर्नुपर्ने स्थिति हुन्थ्यो। त्यो कुरा अहिले सहकारीको माध्यमबाट त्यो चिरिएको छ। अब बहुउद्देश्य सहकारीले धेरैजसो सिप सम्बन्धी, कृषि सम्बन्धीलाई हामीले सोच विचार राखेका छौँ। कृषिमा आधारित पशुपालन जस्तै समृद्धिको कार्यक्रम अघिल्लो साल हामी व्यक्तिगत हिसाबले चलाइयो, त्यो चाहिँ अलिकति पारदर्शी नहुने, डकुमेन्ट्रीले हामीले अलिक असजिलो भएको कारणले गर्दा हामीले समृद्धिको कार्यक्रम जसरी सम्पन्न गऱ्यौँ। अब फेरि हामीले सहकारी मार्फत बेङ्गलोर नगरपालिकामा अथोरिटी लिएर आवश्यक यहाँ के के छ, भोलि यो ठाउँमा महिलाहरूका लागि हाउस वेयरिङको कार्यक्रम हामीले माग गरेका छौँ। उहाँले लगभग 20 जनालाई दिन्छु भन्ने खालको कुरा भइसकेको छ। मोबाइल रिपेयरिङको लागि मागेको छौँ, सिजनल सब्जी खेतीका लागि मागेको छौँ। अनि लेभल 2 को आवश्यक छ यो ठाउँमा धेरै जस्तो यो कटिङ र ढाकाको लेभल 2 र डिजाइनरको कुरा छ। हामीले सभा नेपालसँग त्यो कुरा माग गरेका छौँ। एकचोटि सभा नेपालको मान्छेलाई नै हामीले यहाँ बेङ्गलोर नगरपालिकामै आएर कुन कुन चिजको आवश्यकता छ रिसर्च गरेर तपाईँहरूले हामीलाई यस्तो कार्यक्रम दिनुहोस् भन्ने खालको हामीले आग्रह गरेका छौँ। सायद यो महिनाभित्र आएर उहाँहरूले एकचोटि म्याङ्गलोर नगरपालिकासँग गएर समन्वय गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने सोच जमर्को गरेका छौँ। समृद्धिको कार्यक्रम पनि हामीले यहीँ हाम्रो यो सहकारीमा 3टा समूह तयार गरेर समृद्धिको कार्यक्रम तयार गरेका छौँ। अहिले हाम्रो प्रशिक्षक लक्ष्मी कार्कीज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले क्रमशः बोल्नुहुन्थ्यो। अब हाम्रो प्रमुख र प्रमुख अतिथिहरू जाने भइसक्नु भएको छ, तर त्यही थोरै पनि मैले उहाँलाई जानकारी पनि गराउन लाएँ। उहाँले पनि यो समृद्धिको बारेमा पनि जानकारी दिनुहुन्छ। फेरि हामीले यो कार्यक्रम लागेको छौँ। उहाँले प्रोसेसिङ के के हो, हाम्रो समूहमा बसेर कसरी काम गर्न सकिन्छ, सहकारीमा कसरी काम गर्न सकिन्छ, तपाईँ हामीले हातैमालो गरेर हो काम गर्दै लाँदाखेरि कमी कमजोरी हामी जस्तो सञ्चालकले गडबड गऱ्यो भने तपाईँहरू सबै अप्ठ्यारो पर्छ, तर हामी जस्तो मान्छेले सुध्रेर काम गर्न सकियो भने तपाईँ हामीलाई सबैको जीविकोपार्जन गर्नलाई आमाले दुध दुधै गरेको गाई बेचेर विदेश जाने को लर्को मैले बस पार्कमा देखेको छु, श्रीमतीका गहना बेचेर विदेश जानेहरूको लर्को मैले देखेको छु। त्यो परिस्थिति तपाईँहरूसँग नआओस्। तेह्रथुम जिल्लामा त्यस्तो स्थितिले दुःख कतिपय वैदेशिक रोजगारमा जाने मान्छेहरू नफर्किने स्थितिसम्म पनि भएको छ। त्यो स्थिति नहोस् भनेर हामीले एउटा सहकारीको माध्यमबाट विभिन्न सिपमूलकको कार्यक्रम ल्याउने गर्ने सोच विचारमा राखेका छौँ। त्यसमा तपाईँहरूले पनि साथ दिनुहुन्छ। आज यो कार्यक्रम पछाडि फेरि हामीले प्रशिक्षकको कार्यक्रम छ, त्यसमा तपाईँहरूले धैर्य गरेर आज र भोलिको दिन तपाईँहरूले बसेर सुन्ने जमर्को गरिदिनुहोस् र आफूलाई लागेका कुराहरू जिज्ञासाहरू तपाईँहरूले सोध्ने पनि गरिदिनुहोस्।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।